जोशी रानी सम्झनीमा आफूलिएर आछु, अब तिमीले मैले त थाहा छु। छाता ओढाइदेऊ न सिमसिम पानी परेको, बैमानीले माया खोइ त गरेको। ओहो देवी पनि हुन्नन् होला यति विधि त, देवी पनि हुन्नन् होला यति विधि त, ओहो देवी पनि हुन्नन् होला यति विधि त। कस्तो लाग्यो? वान्स मोर भनेर काम छैन।
Let's welcome our center of attraction, Bal Gayak, the Voice of Kids finalist, the one and only Supreme Malla.
खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। नमस्ते नवलपुर, फेरि गरौँ है त। नमस्ते नवलपुर, सन्चै हुनुहुन्छ? कसले मलाई माया गर्नु भएको छ? हात उठाउनुहोस्। सबैजनाले गर्नु भएको छ है? खै त आएन त। सबैजनाले माया गर्नु भएको छ है? विशेष गरी त मलाई यहाँसम्म बोलाइदिनु हुने मेरो आदरणीय अङ्कल सञ्जय देवकोटालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यस साकुरा जे. पि. शुभारम्भ एवं सांस्कृतिक साँझ 2079को यस कार्यक्रमको प्रोभाइडर आदरणीय कृष्ण पाण्डे अङ्कललाई पनि एकदमै धेरै सम्झिन चाहन्छु। सँगसँगै यहाँ उपस्थित सम्पूर्णलाई सम्झिन चाहन्छु। र आजको हाम्री प्यारी बहिनी रबिना बस्नेत, उहाँको प्रस्तुति राम्रो थियो नि होइन? थिएन, थिएन होला, थियो है? खै त थियो, भएको भए त ठुलै आउनुपर्ने हो। थियो है? ल ठिक छ, त्यसो भए अब गीत सुन्ने, सबैजना ताली बजाइदिनु है। यो चाहिँ बिना ट्र्याककै गाउँछु। हस्। हे कहाँ लुक्यौ औँसीको जुनसरी, खोज्दै पुगे झापा र सुनसरी, धरान बाँकी छ। खोज्दै कहाँ पुगेन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। औँसीको जुनसरी खोज्दै पुगे झापा र सुनसरी, धरान बाँकी छ। खोज्दै कहाँ पुगेन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। ओइ तिम्रै पिर चिन्ताले परान बाँकी छ। यो गीत कसले सुन्नु भएको छ? सबैले नाचेर चाचिनु होला यसपालि चाहिँ।
छ जाऊ बाबु नभन्नु आमा भन्ने गीत छ। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। त्यहाँ छैन, त्यहाँ अलिकति त्यो गीत गुनगुनाउन चाहन्छु। जाऊ बाबु नभन्नु आमा, जान्न म साउको मेलामा। जाऊ बाबु नभन्नु आमा, जान्न म साउको मेलामा, जान्न म साउको मेलामा। न त मैले पढ्न पाएँ न पेटभरि खान, न त मैले पढ्न पाएँ न पेटभरि खान। बिन्ती आमा नभन्नु न साउको मेला जान, गरिबको छोरो भनी सबले गर्छन् हेला। अलिकति टाइम लाग्छ रिलिज हुन, त्यही पनि सबैले माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र अब चाहिँ ट्र्याक सँगै गाउँला। कुन गीत गाउने अब? ए हजुर, सबैले नाचेर साथ दिनु होला। यो गीत पनि मेरो हिजो अस्ति नै रिलिज भएको हो। कस्तो लाग्यो? सुनिएन त, कस्तो लाग्यो? पहिला गाइसक्नु भएको थियो हाम्रो चक्रबम अङ्कलले, र अहिले चाहिँ मैले कभर गर्दैछु। काजल सुन्नु भएको छ? काजल सुन्नु भएको छ? ओए काजल ट्र्याक बजाइदिनु न। ओए काजल पेन ड्राइभमा। कस्तो लाग्यो? यो गीत पनि मेरो छोटो समयमै रिलिज हुनेवाला छ। सबैले माया गरिदिनु होला हस्। र मेरो एकदमै धेरै मन पराइदिनु भएको टुक्का छ एउटा दोहोरी गीतको, सुन्नुहुन्छ? आँखा बोल्छ तिमीलाई हेरी, आँखा बोल्छ तिमीलाई हेरी। त्यसपछि के हो? हतेरी तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओइ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? धन्यवाद। अझै सुन्न चाहनुहुन्छ? अब त सिधै दोहोरीमा हुन्छ। र अहिले भने बिदा माग्छु। हस्त, धन्यवाद।
अलराइट, कस्तो लाग्यो हजुर? फेरि बोलाउने भन्नेले एकचोटि जोरदार हल्ला गरिदिनुहोस् त ल। सुप्रिम वान्स मोर एकचोटि सुनाउन त सुप्रिमको लागि। सुप्रिम पहिलो पटक नवलपुरमा आउनु भएको छ, हजुरहरूको असाध्यै माया पाउनुभयो भने फेरि फेरि आउनुपर्छ, हो कि होइन?